नमस्कार, आज म कक्षाकोठा व्यवस्थापनको परिभाषा, महत्त्व तथा आवश्यकता सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु शिक्षक सेवा आयोगको भदुवाको पाठ्यक्रममा युनिट 5 मा, त्यसैगरी शिक्षक अध्यापन अनुमति पत्रको पाठ्यक्रममा युनिट 8 मा र प्राथमिक तह द्वितीय पत्रको युनिट 1 मा राखिएकोले शिक्षक सेवामा प्रवेश गरिसकेका र प्रवेशको तयारीमा रहनुभएका सबै साथीहरूलाई काम लाग्ने छ। आज यहाँ प्रश्न छ, कक्षाकोठा व्यवस्थापन भनेको के हो, यसको महत्त्व तथा आवश्यकता उल्लेख गर्नुहोस्। अब शिक्षण सिकाइ क्रियाकलापलाई सहज, सरल र प्रभावकारी बनाउनको निम्ति कक्षा कोठालाई भौतिक, मानसिक र शैक्षिक रूपले व्यवस्थित बनाउनुलाई कक्षाकोठा व्यवस्थापन भनिन्छ। वास्तवमा व्यवस्थापन भनेको कला र विज्ञानको सामूहिक रूप हो। व्यवस्थापन अन्तर्गत योजना बनाउने, निर्देशन दिने, नेतृत्व प्रदान गर्ने, निर्णय गर्ने, अभिप्रेरित गर्ने, समस्या समाधानका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, उद्देश्य प्राप्तिमा सघाउने जस्ता कार्य पर्दछन्। त्यस्तै कक्षाकोठा व्यवस्थापन पनि शिक्षण सिकाइको उद्देश्य प्राप्तिका लागि अति महत्त्वपूर्ण प्रक्रिया हो। यसभित्र योजना, सङ्गठन, नियन्त्रण, समन्वय, प्रभावकारी सञ्चार आदि कुरा पर्दछन्। कक्षाकोठा व्यवस्थापन राम्रो भएमा शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीचको सम्बन्ध दरिलो हुन पुग्दछ। यसबाट कक्षामा सहयोगात्मक वातावरण सिर्जना भई प्रभावकारी शिक्षण सिकाइमा सहयोग पुग्छ। अब यहाँ हामी कक्षाकोठा व्यवस्थापन भन्नाले विद्यालयको शैक्षिक वातावरणलाई प्रभावकारी, अनुशासित र शैक्षिक उद्देश्य प्राप्त गर्न योग्य बनाउनको लागि अपनाइने विभिन्न उपाय, तरिका र विधिहरूको समूहलाई जनाउँछ। यसरी हामी पोइन्ट वाइज अब हेर्दै जाउँ कक्षाकोठा व्यवस्थापन भनेको के हो। त्यसै गरी अर्को हामी भन्न सक्छौँ, कक्षा कोठालाई सिकाइ अनुकूल बनाउन र सिकाइलाई प्रभावकारी बनाउनका निम्ति आवश्यक पर्ने भौतिक र शैक्षिक पक्षहरूको उचित सङ्गठन गर्नु नै कक्षाकोठा व्यवस्थापन हो। यसरी पनि हामी भन्न सक्छौँ। अर्को तरिकाले हामी पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू प्राप्तिका लागि सिकाइको वातावरण सिर्जना गरी कक्षा कोठाभित्र गरिने शिक्षक र विद्यार्थी बीच पठन पाठनसँगै सम्बन्धित क्रियाकलापहरूको समष्टिगत रूपलाई पनि कक्षाकोठा व्यवस्थापनको रूपमा लिन सकिन्छ। त्यसै गरी कक्षा कोठामा निर्धारित उद्देश्य अनुसारको विषयवस्तु शिक्षण गर्नका निम्ति आवश्यक पर्ने सम्पूर्ण पक्षहरू जस्तो कि शिक्षक, विद्यार्थी, सन्दर्भ पुस्तक, शैक्षिक सामग्री आदिको उचित प्रबन्ध वा व्यवस्थापनलाई नै कक्षाकोठा व्यवस्थापन भनिन्छ। त्यसै गरी अर्को अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने प्रक्रियालाई कक्षाकोठा व्यवस्थापनको रूपमा पनि लिन सकिन्छ। त्यसै गरी कक्षाकोठा व्यवस्थापनभित्र विद्यार्थीको सङ्ख्या, उमेर र अवस्था अनुसारको भौतिक सुविधा, शैक्षिक सामग्री, सिकाइ वातावरण, कक्षाको आचार संहिता, कक्षा सञ्चालन प्रक्रिया, समय व्यवस्थापन, शिक्षण सिकाइ कार्यकलापको सञ्चालन, विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, अभिलेख व्यवस्थापन, कक्षा कोठाको अन्तर्क्रिया सञ्चालन, विद्यार्थी उत्प्रेरणा जागरण, विद्यार्थीको प्रतिभा प्रस्फुटन कार्य, विद्यार्थीको स्तर एवं अवस्थाको आधारमा सहयोगात्मक वातावरण निर्माण, मनोवैज्ञानिक व्यवस्थापन जस्ता कुराहरू पर्दछन्। यहाँ अब कक्षाकोठा व्यवस्थापनभित्र धेरै कुराहरू पर्छन्। अब कक्षाकोठा व्यवस्थापनका तत्त्वहरू के के छन्? तत्त्वमा पहिलो चाहिँ अनुशासन। अब अनुशासन कक्षा कोठामा नियम र शिष्टाचारको पालना गर्नुपर्ने हुन्छ, व्यवस्थापनको तत्त्व अन्तर्गत पर्छन्। त्यसै गरी दोस्रो समय व्यवस्थापन, पठन पाठनको समयलाई अधिकतम उपयोग गर्नुपर्छ। सही वातावरण, यहाँ विद्यार्थीहरू बीच, विद्यार्थी शिक्षक, शिक्षक शिक्षक बीच सहयोग र समर्थनलाई प्रोत्साहन गर्नुपर्छ। स्रोतको व्यवस्थापन, पाठ्य सामग्री, उपकरण र अन्य शैक्षिक साधनहरूको उचित प्रयोग गर्न सक्नुपर्छ। अब शिक्षक विद्यार्थी अन्तर्क्रिया, सकारात्मक संवाद र सम्बन्ध निर्माण। शिक्षक विद्यार्थी बिचमा सकारात्मक सम्बन्ध हुनुपर्छ, संवाद हुनुपर्छ, सकारात्मक अन्तर्क्रिया हुनुपर्छ। त्यसै गरी विद्यार्थी विद्यार्थी बिच हुनुपर्छ, शिक्षक शिक्षक बिच हुनुपर्छ। यो भयो यसका तत्त्वहरू, कक्षाकोठा व्यवस्थापनका तत्त्वहरू। अब यसको महत्त्व तथा आवश्यकता हामी बुझौँ। महत्त्व, सिकाइ कार्यका हरेक क्षेत्रमा शिक्षकलाई कक्षाकोठा व्यवस्थापनले पुर्याउने सहयोग नै कक्षाकोठा व्यवस्थापनको महत्त्व हो। भन्नाले शिक्षण सिकाइ क्रियाकलापमा जे जति सहयोग पुर्याउँछन् कक्षा कोठा व्यवस्थापन, त्यो नै त्यसको महत्त्व हो। यसबाट कक्षामा सहयोगात्मक वातावरण सिर्जना भई प्रभावकारी शिक्षण सिकाइमा सहयोग पुग्दछ। त्यसैले कक्षा कोठा व्यवस्थापनमा बढी ध्यान पुर्याउन आवश्यक छ। अब कक्षा कोठा व्यवस्थापनको महत्त्वलाई हामी यसरी बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। पहिलो, सिकाइको गुणस्तरमा सुधार। यसमा उचित व्यवस्थापनले विद्यार्थीहरूको ध्यान मुख्य विषयमा केन्द्रित गर्न सजिलो बनाउँछ। अब दोस्रो, यसले सिकाइको गुणस्तरलाई सुधार गर्न मद्दत गर्छ, किनकि व्यवस्थित वातावरणमा विद्यार्थीहरूले राम्रोसँग बुझ्न र सिक्न सक्छन्। अब व्यवस्थापन चाहिँ राम्रो भयो, कक्षाकोठा व्यवस्थापन राम्रो भयो भने विद्यार्थीको ध्यान केन्द्रित हुन्छ। त्यसै गरी ध्यान केन्द्रित भयो भने विद्यार्थीको सिकाइको लेभल पनि माथि उठेर जान्छ। अब समयको सदुपयोग। दोस्रो, समय तालिकाको अनुशासनले पठन पाठनलाई निश्चित समयावधिमा सम्पन्न गर्न सहयोग गर्छ। यसले शिक्षक र विद्यार्थी दुवैलाई समय व्यवस्थापन गर्नमा सहायक हुन्छ। अब अर्को, सकारात्मक वातावरण सिर्जना। अब त्यहाँ वातावरण राम्रो सिर्जना भएको छ भने व्यवस्थापनले कक्षा कोठामा सकारात्मक वातावरण सिर्जना गर्छ, जसले गर्दा विद्यार्थीहरू आफूलाई सुरक्षित र सहज महसुस गर्छन्। वातावरण राम्रो छ भने विद्यार्थीहरू आफूलाई सुरक्षित सहज महसुस गर्छन् र आफूले नजानेका प्रश्न निर्धक्कपूर्वक नडराइकन शिक्षकसँग राख्ने गर्छन्। सकारात्मक वातावरणले विद्यार्थीहरूको आत्मविश्वास बढाउँछ र उनीहरूलाई सिकाइमा संलग्न राख्न मद्दत गर्दछ। अब चौथो, अनुशासनको विकास। व्यवस्थापनले कक्षा कोठामा अनुशासनको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। भन्नाले कक्षा व्यवस्थापन राम्रो छ भने त्यो अनुशासनको पनि विकास त्यहाँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, अनुशासन पनि राम्रो हुन्छ त्यहाँ। अब उचित अनुशासनले कक्षामा बाधा पुर्याउने गतिविधिहरूलाई नियन्त्रणमा राख्छ र शिक्षकलाई पठन पाठनमा केन्द्रित रहन सहयोग पुर्याउँछ। अब पाँचौँ, सम्पूर्ण स्रोतहरूको उचित उपयोग। कक्षा कोठा व्यवस्थापन राम्रो छ भने जति स्रोतहरू हुन्छ त्यसको उचित उपयोग गर्न सकिन्छ। कक्षामा उपलब्ध स्रोतहरूको सही व्यवस्थापन गर्दा शिक्षण सामग्रीहरूको उचित उपयोग हुन्छ। यसले विद्यार्थीहरूको सिकाइमा वृद्धि ल्याउँछ र शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउँछ। अब छैठौँ, विद्यार्थी शिक्षक सम्बन्ध सुधार। कक्षा कोठा व्यवस्थापन राम्रो छ भने शिक्षक र विद्यार्थी बिचको सम्बन्ध पनि राम्रो हुन्छ। अब यो सम्बन्धले कक्षामा सकारात्मक वातावरणको निर्माण गर्छ र सिकाइ प्रक्रियालाई अझ प्रभावकारी बनाउँछ। अब समग्रमा जति हामी बुँदा हेऱ्यौँ त्यसको कक्षाकोठा व्यवस्थापनको महत्त्वलाई हामी यसरी बुँदागत पनि गर्न सक्छौँ। शिक्षण कौशललाई व्यवस्थित रूपले अगाडि बढाउन, यो पनि यसको महत्त्व छन्। दोस्रो महत्त्व, शैक्षिक सामग्रीको उपयुक्त ढङ्गले प्रयोग गर्न र तिनको ठिक ढङ्गले रखाइ व्यवस्था गर्न। भन्नाले कक्षाकोठा व्यवस्थापन राम्रो छ भने शैक्षिक सामग्रीको प्रयोग पनि उचित ढङ्गले हुन्छ र राख्ने काम पनि उचित ढङ्गकै हुन्छन्। त्यसै गरी विद्यार्थीहरूलाई विभिन्न जिम्मेवारी वहन गर्नका लागि पनि प्रोत्साहन गर्छन्। उचित खालको व्यवसाय व्यवस्थापन गरी विद्यार्थीको सामाजिकीकरणमा सहयोग गर्न। भन्नाले कक्षाकोठा व्यवस्थापन राम्रो छ भने विद्यार्थीको बसाइ व्यवस्थापन पनि राम्रो हुन्छ। यो आकार, भी आकार अथवा गोलाकार आकारको कसरी राख्ने, त्यहाँ एकअर्कासँग सामाजिकरण गर्न, एकअर्कासँग अन्तर्क्रिया गर्न पनि सहयोग पुग्छन्। शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न पनि यसको महत्त्व छन्। त्यसै गरी शिक्षण सिकाइलाई उद्देश्यपूर्ण, व्यवहारिक र अर्थपूर्ण बनाउन पनि यसको महत्त्व छ। शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीच अन्तर्क्रिया र सम्बन्ध कायम गर्न। त्यसै गरी बालबालिकालाई उचित शैक्षणिक परामर्श प्रदान गर्न तथा उपचारात्मक शिक्षण गर्न। कक्षा कोठाको व्यवस्थापन राम्रो छ भने अब परामर्श पनि उचित दिन सकिन्छ र उपचारात्मक शिक्षण पनि गर्न सकिन्छ। त्यसै गरी शिक्षक र विद्यार्थी एवं विद्यार्थी विद्यार्थी बिचको शैक्षणिक सम्बन्धलाई प्रगाढ बनाउन, पाठ्य पुस्तक तथा विद्यार्थीका सामग्रीको सुरक्षामा सहयोग पुर्याउन, कक्षा कोठालाई सिकाइप्रति उत्प्रेरित गर्न र सिकाइलाई सहज बनाउन। त्यसै गरी कक्षा कोठामा विद्यार्थी अनुकूलको सिकाइ वातावरण सिर्जना गर्न। भन्नाले कक्षा कोठा व्यवस्थापन राम्रो छ भने त्यहाँ सिकाइको अनुकूल वातावरण हुन्छ र विद्यार्थी राम्रोसँग सिक्छन्, शैक्षिक सामग्रीहरूको प्रयोग पनि राम्रोसँग हुन्छन्, विद्यार्थी विद्यार्थी बिच, शिक्षक शिक्षक बिच पनि सम्बन्ध राम्रा हुन्छन्। त्यसै गरी विद्यार्थीहरूमा स्वसिकाइ एवं सहयोगात्मक सिकाइ संस्कृतिको विकास गराउन, विद्यार्थीहरू आफै सिक्छन् अथवा एकअर्कासँग साथी साथी मिलेर पनि सिक्ने वातावरणको त्यहाँ विकास हुन जान्छन्। त्यसै गरी समय, स्रोत र साधनको उच्चतम उपयोग त्यहाँ हुन जान्छ। कक्षाले अनुशासित, जीवन्त, आनन्ददायी, कार्य उन्मुख, स्रोतपूर्ण र बालमैत्री बनाउन पनि यसको महत्त्व रहेको छ।
शिक्षण सिकाइलाई अर्थपूर्ण एवं व्यवस्थित बनाउन। कक्षाकोठा व्यवस्थापन राम्रो छ भने सिकाइ पनि अर्थपूर्ण हुन्छ र व्यवस्थित हुन जान्छ। कक्षा कोठामा सबैको समान एवं समतामूलक सहभागिता सुनिश्चित गर्न। अब सबैको समान र समतामूलक सहभागिता सुनिश्चित पनि हुन्छन् कक्षाकोठा व्यवस्थापन राम्रो छ भने। जस्तो कि अब विभिन्न जात, जाति, धर्म, संस्कृति, विभिन्न किसिमका शारीरिक अपाङ्ग, बौद्धिक अपाङ्ग भएका विद्यार्थी त्यहाँ आउन सक्छन्। अब व्यवस्थापन राम्रो छ भने सबैले समेट्ने खालको चाहिँ समावेशी शिक्षा पनि त्यहाँ सञ्चालन गर्न सजिलो हुन्छ। बालबालिकाहरूको विचार एवं भावना निर्धक्क साथ व्यक्त गर्ने वातावरण त्यहाँ सिर्जना हुन्छन्। शैक्षिक सामग्रीको उपयुक्त ढङ्गले प्रयोग गर्न, ठिक ढङ्गले रखाइ व्यवस्थापन गर्न पनि सहयोग हुन्छ। शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र व्यवहारिक र अर्थपूर्ण बनाउन पनि यसको महत्त्व रहेको छ। अब शिक्षक, विद्यार्थी र विद्यार्थी बीच अन्तर्क्रिया सम्बन्ध कायम गर्न पनि यसको महत्त्व रहेको छ। अब निष्कर्षको रूपमा हामी यसरी शिक्षण सिकाइ प्रक्रियालाई सिकाइ अनुकूल, विद्यार्थी केन्द्रित र सहज बनाउन कक्षाकोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कक्षाकोठा व्यवस्थापन शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। कक्षाकोठा व्यवस्थापनले शिक्षकलाई आफ्नो शैक्षणिक कार्य सञ्चालन गर्नका निम्ति सहज बनाउँदै विद्यार्थीको सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गर्दछ। Thank you for watching. यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला र यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। आजलाई यति नै। नमस्कार।